धेरै फरक नि, यहाँ भनेको केही बिक्री भएको छैन। तल भनेको हामी उठाउने बेला भइसक्यो।
कि धेरै भयो? तपाईँ त धेरै भन्ने।
हजुर, हामी धेरै भयो सर।
कति त आउनु भएको छैन नि, थाहै छैन नि त।
अब बिस्तारै के छ?
अलिक दुःख त लाग्यो नि, अब आउन चाहिँ आउँदै हुन्छ सबैजना।
तल भए भिडभाड हुन्थ्यो भन्ने हो।
भिडभाड हुन्थ्यो, राम्ररी बिक्थ्यो।
र पनि
आज त आधीबाट आधी पनि अलिकति पनि बिकेको छैन।
सुरुमा त अब यस्तै हो।
अनि एउटा कुरो तपाईँ हजुरलाई भन्छु कि बिहान अब हामी तल अलिक ढिलो गऱ्यो होइन, यहाँबाट यसो किला ठोकिराखेको होइन नगरपालिकाको सरहरूसँगै।
हजुर हजुर। ए अँ अँ
अनि भरे आउँदा त्यो हाम्रो त्यो किला सिला फ्याँकेर कसले पार टाँगेको छ उयो होइन।
ए अब नयाँ ठाउँ भएको।
अब आज हेर्नु सर, हामीले यति ल्याएको बिक्री भएको छैन होइन।
अँ त्यही त।
अनि अलिअलि काँक्रा ल्याएको उहाँ तल लैजा कि लैजा भनेर सित्तैमा दिनु पर्यो।
ओहो,
अनि समस्या छ हामीलाई, आज खै केही बिक्री हुँदैन, 2 किलो जान्छ बिक्दैन, कसले चेक्छ र?
आज चाहिँ तपाईँहरूलाई आज चाहिँ निकै गाह्रो हुने भयो होइन, एकलौटी हुन्छ भन्ने।
कि सबै एक्लै लानु पर्यो कि हामीलाई उतै बस्नु दिनु पर्यो?
कि त उतै व्यवस्थापन गर्नु पर्यो होइन, हामीलाई चाहिँ टाढो भयो भन्ने कुरा
कि जम्मैले ल्याउनु पर्यो।
पाइन्छ। हो तपाईँलाई अलिकति दुःख लागिरहेछ। कुमार लामा भ्लगमा सबैजनालाई। अहिले चाहिँ यो फिक्कलको जुन इलाम रोडमा रहेको जुन फुटपाथका सब्जी पसलहरू जुन बाटो बाटोमा राखिएको थियो, त्यसलाई चाहिँ नगरपालिकाले व्यवस्थापन गर्नका लागि यहाँ माथि बस पार्कमा ल्याइएको छ है, ट्याक्सी स्ट्यान्डमा ल्याइएको छ। यहाँ त ठुलो अब प्राङ्गण छ, त्यो भएकोले गर्दाखेरि खासै त्यस्तो गाह्रो त नहोला। तर अब ग्राहकहरू चाहिँ अब कतिको आउँछ भन्ने कुरामा रह्यो होइन, अब सबैजनालाई त थाहा नहुन सक्छ नि त। अनि त्यो भएकोले गर्दाखेरि आज अलिक सुनसान छ। अनि यहाँ चाहिँ यसरी व्यवस्थापन गरिएको छ होइन। अब तल अब बाटो साँघुरो हुँदा चाहिँ अब खचाखच देखिन्थ्यो, तर यहाँ चाहिँ एकदम खाली छ है। अब तपाईँलाई नमस्ते, आज व्यवस्थापन गरेको छ होइन। अब आज त यहाँ सबैजना नयाँ छ, तर अब तल र यहाँ व्यापार कुन कतिको फरक छ
हजुर, निकै फरकै छ।
भनेको तल चाहिँ अब बाटोमै पर्यो होइन, अब यहाँ अब बिस्तारै बानी हुन्छ होला, अलिक फरक छ होइन।
हजुर हजुर हजुर,
तर अब के छ त, तपाईँको खुसी नै हुनुहुन्छ कि अब यहाँ सार्यो अब त फेरि अब नआउने हौ भन्ने त त्यस्तो केही छैन होला नि?
अब त्यस्तो छैन।
त्यस्तो छैन होइन। तपाईँलाई नमस्ते।
नमस्ते।
तल र आज यहाँ सारेको छ होइन, तल र यहाँ कतिको फरक पाउनुभयो बिक्रीमा?
आमा धेरै फरक नि, यहाँ भनेको केही बिक्री भएको छैन। तल भनेको हामी उठाउने बेला भइसक्यो, यहाँ केही छैन, बिक्री नै छैन। अनि के गर्नु?
ल नमस्ते हजुर, कहाँबाट आउनुभएको तपाईँ?
नमस्ते। यहाँ त घर पनि हो।
पन्यम हो? ए तपाईँ जहिले प्रायः तल हुँदा पनि आउनुहुन्थ्यो, आज पहिलोचोटि?
नै म आउँदिनँ यहीँ। हजुर, यहाँ भेट्न आएको नि म चाहिँ।
ए जेसुकै भए पनि पहिलोचोटि भए पनि अब होइन, तपाईँलाई त अब त्यस्तो अनुभव छैन। तपाईँको पहिलोचोटि हो कि धेरै भयो? तपाईँ त धेरै भन्ने।
हजुर, हामी धेरै भयो सर।
यो कतिको फरक पाउनुभयो यहाँ र तल बिक्रीबट्टा कस्तो फरक छ नि?
फरक त अब फरक ठिकै हो।
यहाँ पनि होइन बिस्तारै अब बानी हुन्छ, त्यस्तो गुनासो छैन नि सारेकोमा, व्यवस्थापन गरेकोमा झनै खुसी हुनुहुन्छ होला नि त होइन?
हजुर, अलिक खुसी नै हो। यहाँ अब तल भनेको अब गाडी भिड भइरहन्छ, यहाँ भनेको चाहिँ अलिक ऊ हुन्छ।
विशेष गरी चाहिँ सब्जी पसललाई ल्याइएको छ होइन। ल उहाँहरू हुनुहुन्छ। ल नमस्ते हजुर, कहाँबाट आउनुभएको हजुर?
हेलो नमस्ते हजुर, हामी गोदकबाट।
गोतकबाट। ए ल, अहिले बिक्रीबट्टा कस्तो छ? तपाईँको कस्टमरहरू सबै खोज्दै खोज्दै आउनुभयो होला नि त।
खोज्दै खोज्दै आउँदै हुन्छ, कति त आउनु भएको छैन नि, थाहै छैन नि त।
अब बिस्तारै बानी गराउनुपर्छ है।
बिस्तारै आउनुहुन्छ होला।
ल ए तपाईँ चाहिँ यहाँ खोज्दै खोज्दै आउनुभयो?
अर्को हाटदेखि चाहिँ राम्रो आउँछ कन्ज्युमरमा त।
ए खोज्दै आउनुभयो।
खोज्दै आएको
यहाँ छ भनेर कसले भन्यो तपाईँलाई?
यहाँ तलतिर एउटा भाइले भनेर।
ए जे होस् सोध्दै खोज्दै आउनुभयो। ल सुनमाईको सुनमाई होइन तपाईँको? ल नमस्ते है। अब हेर्नु त तपाईँलाई त्यहाँ तलदेखि यहाँ सार्यो होइन, जे होस् अब कस्टमरहरू त तपाईँलाई खोज्दै पक्कै आउनु नै हुन्छ होला, आउँदै हुनुहुन्छ।
हजुर, यहाँ आउँदै हुनुहुन्छ उहाँहरू सबैजना।
ए त्यस्तो दुःख लागेको त छैन नि यहाँ सारेकोमा, के छ?
अलिक दुःख त लाग्यो नि, अब आउन चाहिँ आउँदै हुन्छ सबैजना।
तल भए भिडभाड हुन्थ्यो भन्ने हो।
भिडभाड हुन्थ्यो, राम्ररी बिक्थ्यो। आज त आधीबाट आधी पनि अलिकति पनि बिकेको छैन।
र पनि अब
गाह्रो गाह्रो भइरहेको।
ल हस्, अब सबैजनालाई यहीँबाट बोलाउनु पर्छ ल यही भिडियो मार्फत। अब नमस्ते हजुर, तपाईँहरू कस्टमर?
नमस्ते। हजुर, कस्टमर।
ए कसरी थाहा पाएर आउनुभयो यहाँनिर?
यहाँ हामी तल गएको थियौँ अनि यहाँ बजार माथि सर्नु भएको छ भनेर यहाँ आएको।
हजुर। ए घर चाहिँ हजुरको?
मेरो यहीँ नगरपालिकामा।
ए जे होस् थाहा पाउनु भयो आज।
थाहा पाएँ।
ए हस् त हस्। यहाँ यो खोर्सानीको बोरा बोरा यहाँ अब तल यो सडकमा चाहिँ राखिन्थ्यो सदा, अब अहिले चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेर यहाँ ल्याएको छौँ होइन। अब सहज त सहजै छ, तर अब अलिकति अब व्यापारीहरूको पनि यसो जनगुनासोहरू सुनौँ।
है। नमस्ते हजुरआमा, कहाँबाट आउनुभयो?
नमस्ते। हजुर, म यहीँ आलेबाट।
ए आलेबाट।
हजुर, तलै बस्थ्यौँ, आज यतिकै यहाँ सार्ने भनेर।
सदा तलै हुनुहुन्थ्यो? ए त्यो त अब तल त अब बाटोमै थियो होइन, अव्यवस्थित भयो भने अब कस्टमरहरू त अब अलिकति।
बाटोमा होइन, हाम्रो चाहिँ माथिल्लोमा थियो, माथिल्लो गल्लीमा।
ए माथिल्लोपट्टि हुनुहुन्थ्यो?
हजुर हजुर,
ए त्यहाँबाट नसारेको भए पनि हुन्थ्यो जस्तो लागेको छ कि छैन?
नसारेको पनि हुन्थ्यो जस्तो लागिरहेको छ, बिक्री पनि छैन, हेर्नु न अब
ए होइन, भनेको त्यहाँ डिस्टर्ब हुन्थेन?
त हुन्थेन त,
तल तपाईँहरू यसरी सौदा राखेर बस्दाखेरि डिस्टर्ब हुन्थेन नि अरू कस्टमर?
हुन्थेन हुन्थेन,
केहीमा डिस्टर्ब हुन्थेन, र पनि नसारेको भए हुन्थ्यो भन्ने लागिरहेछ।
हुन्थेन लागिरहेछ।
यहाँ चाहिँ आज कस्टमर अलिक कम छ र पनि अब बिस्तारै बानी हुन्छ कि अब हेर्दैछौँ है।
हजुर, होइन बिक्री नै छैन हजुर यहाँ त। हजुर,
आज तपाईँले कति लिएर आउनुभएको थियो र कति बेच्नुभयो?
मैले यस्तो डबल लिएर आएको थिएँ, आधी चाहिँ बेचेँ, अरू सब्जी सबै तलै छ।
ए सदा उहाँ तल चाहिँ कति बेच्नुहुन्थ्यो?
तल त अब थुप्रो बेच्थेँ नि, 5-6 हजारको सब्जी बेच्थेँ नि।
ए ल, अब हामी भिडियोको मार्फतबाट सबै कस्टमरहरूलाई पनि बोलाउँछौँ अनि व्यवस्थापन गर्दै जाँदा बिस्तारै अब उयो होला। सुरुमा त अब यस्तै हो।
अनि एउटा कुरो तपाईँ हजुरलाई भन्छु कि बिहान अब हामी तल अलिक ढिलो गऱ्यौँ होइन, यहाँबाट यसो किला ठोकिराखेको होइन नगरपालिकाको सरहरूसँगै, अनि भरे आउँदा त्यो हाम्रो त्यो किला सिला फ्याँकेर कसले पाल टाँगेको छ उयो होइन, अनि भरे आएर फेरि यो पाल टाँगेको, फेरि म तल सब्जी ल्याउनु गएको, फेरि यो पाल उखालेर फ्याँकिदिएछ होइन।
हजुर हजुर। ए अँ अँ ए हजुर हजुर। ए अँ
अनि यहाँ ठाउँको पनि खसाखस होला जस्तो भयो। यो कसले हो फेरि उहाँ साथीलाई छिमेकी भाइलाई सोधेको, मैले मान्छे नै चिनिनँ भन्नुभयो आन्टी भनेर
ओ अँ ए जे होस् तपाईँले बिहान चाहिँ साँझ लगाइराख्नु भएको थियो।
लगाएको ऊ साँझ छँदैछ।
ए हुन्छ ल, त्यसको पनि व्यवस्थापन होला होइन। यहाँ अब नगर होइन, यहाँ अब नगर समितिहरू होला यहाँ होइन, हामी पनि भनिदिन्छौँ ल।
खै अब खै कसले व्यवस्थापन गर्ला र, ऊ हजुरहरूले गर्नुभयो नि त नि।
पनि व्यापारी नै हो?
हाम्रो पनि यहाँ पसल।
ए पसै छ ल। यहाँ बिक्रीबट्टा चाहिँ छैन, कस्टमर छैन, हामी व्यवसायी मात्रै छौँ। हामी व्यवसाय मात्रै भएकोले गर्दाखेरि हामी चाहिँ अलिकति मारमा पऱ्यौँ। आज जस्ताका तस्तै सामानहरू चाहिँ घर फर्काएर लानुपर्ने हो भनेर उहाँहरूको गुनासो छ। अब यसलाई पनि व्यवस्थापन गर्नका लागि एकदम आवश्यक देखिएको छ है। ल हस् त, नमस्ते।
यहाँ भनेको हजुर तल भनेको धेरै बिक्री हुन्थ्यो होइन, आज भनेको ग्राहकहरू आएका छैनन्, हामीलाई भनेको समस्या परेको छ।
हजुर हजुर हजुर। अब यो नयाँ छ, अब हेरौँ।
अब यता सुन्नुहोस्, बजार कर लिन्छ तर बजारको व्यवस्थापन छैन।
हजुर अँ अँ अँ
हामीले भनेको त्यत्तिकै उठाएर पनि लानुपर्छ, नगर प्रहरी आउँछ उठा भन्छ, तर भनेको आज भनेको छैन बिक्री।
अँ अँ बिक्री छैन।
मेरो भनेको चाहिँ नयाँ बजार गाउँपालिका हो मेरो चाहिँ घर।
हजुर हजुर हजुर।
त्यत्तिकै
नामसालीबाट आएको, यो बेच्न ल्याएको, कुनै पनि आज कुनै केही बिकेन।
ओहो, यहाँनिर अब यो कोलाहरू पनि ल्याउनु भएको छ है, यहाँनिर यो ल्याउनु भएको छ यो। ल नमस्ते तपाईँलाई। नमस्ते, तपाईँ व्यापारी हो कि के हो?
हजुर व्यापारी हो,
ए ए ए तल र यहाँ कतिको बिक्रीबट्टाको फरक भयो?
ठिकै छ।
ठिकै छ। चामलको च्याख्लाहरू, चामलहरू जुन पाइन्थ्यो त्यो पनि यहाँ सारेको छ होइन। अब यो अब उहाँ त यो त तपाईँहरूको कहाँनिर राखिएको थियो? यो माथिल्लो लाइनमै थियो होइन र? कहाँनिर थियो यो तपाईँहरूको दोकान? तल
तल हाम्रो सडकै छेउमा थियो।
सडककै छेउमा थियो। अलिकति व्यवस्था अव्यवस्थित नै थियो, थिएन त होइन?
हजुर
तर अब जे होस् जे नै भयो भने उहाँ चाहिँ अब अलिक बिक्रीबट्टा हुन्थ्यो होला कि के थियो?
हजुर, उहाँ चाहिँ राम्रो थियो नि। अब खै अब यहाँ त भर्खर भएर होला, सुरु भएर होला, यो त अचानक सराई भयो। अब हामीलाई सूचनै पाइएन सार्ने भनेर।
त्यही त। ए अगाडि सूचना दिएको थिएन, आज 81।
आज 81 हो यो सारेको।
ए त्यही त। ल अब बिस्तारै उहाँहरूको कस्टमरहरू पनि यहाँ माथि आइदिनु होला है।
हजुर,
अब ल यस्तै छ। अब यहाँनिर आज चाहिँ व्यवसायीहरू मात्रै देखिँदैछ। अब खासै अब बिक्रीबट्टा त्यति राम्रो छैन होइन। तपाईँको के छ आजको बिक्री?
छैन नि, केही बिक्रीबट्टा छैन। अब एक्कास गोदकदेखि।
कहाँबाट आउनुभएको थियो? गोदक।
हजुर
धेरै जस्तो चाहिँ गोदकको हुनुहुँदो रहेछ। हजुरआमा, हजुरको कहाँ हो घर?
मेरो गोदाको
गोदक नै हो तपाईँको?
मेरो लक्षणपुर हो।
ए निकै टाढो टाढोबाट आउनु भएको छ। आज चाहिँ अब नयाँ ठाउँ भएको।
अब आज हेर्नु सर, हामीले यति ल्याएको बिक्री भएको छैन होइन।
त्यही त।
अनि अलिअलि काँक्रा ल्याएको, उहाँ तल लैजा कि लैजा भनेर सित्तैमा लिनु पर्यो।
ओहो,
अनि समस्या छ हामीलाई, आज खै केही बिक्री हुँदैन।
आज चाहिँ तपाईँहरूलाई
2 किलो खोर्सानी त बिक्दैन, कसले बेच्छ र?
आज चाहिँ निकै गाह्रो हुने भयो। अब यसको बिस्तारै व्यवस्थापन हुँदै जाला होइन। यसरी राख्नु भएको छ व्यापारी।
हुनुपर्ने नि सर हामीलाई यसो छारीको व्यवस्थापन चाहिँ हुनुपर्ने नि हामीलाई साह्रै।
हजुर के भन्नुभयो? छारी यो त अब सबै थोकै अब व्यवस्थापन अब हामी पनि भन्छौँ होइन। नमस्ते हजुर, कहाँबाट आउनुभएको?
नमस्ते हजुर, म माइजोकमा 1 नयाँ बजार।
ए सदा पनि तल पनि हुनुहुन्थ्यो नि होइन?
हजुर, महिला
ए भनेको आज कतिको फरक पाउनुभयो त नयाँ ठाउँ र
तल भने राम्रो बिक्थ्यो, यहाँ अब त्यति साह्रो मान्छेलाई थाहै छैन, त्यही भएर।
आज थाहा पनि छैन होइन, अलिकति माथि पनि भयो भन्ने हो। ल हस्, अब हामी यो बिक्री भएन भने भन्ने उहाँहरूको गुनासो छ होइन। अब आज नयाँ पनि हो, यो मर्चाहरू पनि सबै यहीँ पाउने रहेछ। यो चामल बेसारदेखि लिएर यो दालहरू सबै यहाँ, सब्जीहरूदेखि लिएर सबै यहाँ सारिसकेको रहेछ होइन। ल नमस्ते हजुरलाई,
हजुर नमस्ते, म गोदक तल सिलपुरबाट भनौँ न, माइबेनीदेखि अलि वरतिर
कहाँबाट आउनुभएको? ए भनेको तल हुनुहुन्थ्यो नि पहिला पनि।
तल थियौँ हामी पनि बसेको थियौँ।
ए आज कतिको फरक पाउनुभयो भन्नुहोस् त?
आज त फरकै छ नि सर, अब हाम्रो केही अब जाने भाडा पनि छैन, बनाएको छौँ न, बिकेको छैन। उ हेर्नु नि सागहरू सबै बोरा बोरा सुकिरहेको छ यहाँ।
यसरी आज यसरी सुक्यो होइन।
अनि
ल आज अब नयाँ ठाउँ तपाईँहरूलाई सूचना दिनुभएको थियो अस्ति यहाँ सर्छ है भनेर?
हामीलाई दिएकै छैन सर, हामीलाई थाहै छैन।
छैन।
अब
ए आज एकैतालमा तपाईँहरूलाई चाहिँ यहाँ माथि जानु भन्नुभयो।
हजुर, त्यही पनि अब हामीले मात्रै सार्यो हो सडक पर्ने, माथिल्लो बजार मजाले बसेर व्यापार गर्ने नि छैन, हाम्रो गाडी भाडा छैन।
ए हो, आदिले आज लगभग लगभग सब्जी पसलहरू चाहिँ सबै यता ल्याउनुपर्छ भन्ने धारणा हो तपाईँहरूको होइन? एकलौटी हुन्छ भन्ने
कि सबै यतै लानु पर्यो कि हामीलाई उतै बस्नु दिनु पर्यो
कि त उधै व्यवस्थापन गर्नु पर्यो होइन, हामीलाई चाहिँ टाढो भयो भन्ने कुरा
कि चमेलै ल्याउनु पर्यो।
त्यही त कोहीले चाहिँ तलै कोहीले चाहिँ यहाँ राख्नु मिलेन नि त।
भारी बोकेर ल्याउनु पर्यो, दुःख पाइयो।
यो त अचम्मैको भएको, यो नगरपालिकाले चाहिँ नगर्ने काम गर्यो,
पाइन्छ। हो, तपाईँलाई अलिकति दुःख लागिरहेछ।
चित्तै बुझेको छैन हामीहरूलाई।
हो, तपाईँहरूलाई अलिकति थोरै दुःख महसुस भयो होइन, तलै बरु व्यवस्था।
हजुर, अब यस्तो यो थियो भने त हामी यसरी हेर्नु, यहाँ हाम्रो किनेर ल्याएको सौदाहरू पैसा तिर्नुपर्छ। हामीले बजार सारे हामीले बेचिन दिन्न भन्नु मिल्दैन, हामीले ऋण खोलेर भए पनि दिनुपर्छ। अब आज व्यापार भएन नि त हाम्रो,
हो हो,
छैन। अब के हामीलाई उतै राख्नु हो कि अब अरूको पनि सबै
यस्तो भएपछि अनि केही बजार लाग्नु आउनु हो छ्या।
होइन ठिकै छ। अब यो नगरपालिकाले पनि अब व्यवस्थापन गरिरहेको छ। अब यहाँ तपाईँहरूलाई चाहिँ पक्कै पनि पालहरूको व्यवस्था गरिदिएला अथवा चाहिँ बस्ने ठाउँको व्यवस्था गरिदिएला। अरू तपाईँहरूले भने जस्तो हो होइन, अन्य सब्जीहरू पनि यतै ल्याउनु थाल्यो भने त मान्छेको भिडभाडहरू रहन्छ, तल जस्तो दुर्घटना पनि घट्दैन होइन। यो सल्लाह हामी पनि उहाँहरूलाई दिन्छौँ र तपाईँहरूको सुझाव त्यहाँ लिन्छौँ नि है। ल
सब्जीहरू चाहिँ सबै यहीँले भन्नुपर्छ।
हजुर
तल माथिल्लो बजारको सब्जीहरू पनि सबै यहीँले भन्नु पर्यो होइन।
हजुर,
हामी मात्रै चाहिँ यहाँ बसेर बेच्छौँ न।
तपाईँहरू मात्रै भयो भन्ने तपाईँहरूको गुनासो
यहाँ हेर्नु यस्तो जङ्गल घारीमा बसेर बेचेको छौँ होइन।
हो।
त्यही भएर तलको बजार चाहिँ सबै यतै आउनु पर्यो है।
हो, ल हस् त, कहाँबाट आउनुभएको भन्नुहोस् त?
हामी गोदाकदेखि।
गोदकबाट। ल हामी यो सूचना जस्ताको तस्तै तपाईँ हामी नगरपालिकालाई सुझाव दिनेछौँ है त। हामी व्यापारी मात्रै छौँ, यहाँ कोही कस्टमर पनि छैन, एकान्त भयो, अलिक माथि भयो, ल्याएको सामानहरू पनि झार्न कठिनाइ, बोक्न गाह्रो। हामी महिला मान्छे मात्रै, केटीहरू मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिकति असहज भएको हामीले महसुस गरेका छौँ। यो सब्जी बजार चाहिँ यहाँ ल्याइदिने हो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूको जनगुनासो छ है त। ल अब हेरौँ, यो हामी यो भिडियो जस्ताको तस्तै राख्नेछौँ। ए ल यहाँनिर यहाँ पनि बिचरा हजुरआमाले ल्याउनु भएको छ, कस्तो राम्रो राम्रो ल्याउनु भएको छ नि यो सिमरायो। तपाईँको घरकै कि किनेर लिएर आउनुभएको?
यो किनेर
ए अनि के अरे आज यहाँ सार्यो होइन तपाईँलाई, अनि अब कस्तो छ त तल गएर यहाँ बिक्री कतिको फरक छ?
यहाँ बिक्री अलिक कम्ती नै छ। अब तल बस्नेको चाहिँ मालामाल छन्, तर यहाँ बसेको गाडी ग्यारी स्याहारी सार्यो र यहाँ एउटा घुम्टीमा चाहिँ फलामको बनाइ माग्ने हरकटेको जस्तो फलामको दाम दिने, पछाडिबाट कुनै मेरो छोराछोरी नात पनातले त्यो घुम्टी बेच्नु पाउने भयो भने धेरै राम्रो।
ए ए ए ए ए ए हजुर हजुर पाउँ। ए त्यस्तो गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेछ।
हजुर।
नमस्ते हजुरलाई, कहाँबाट आउनुभयो?
नमस्कार, गोदकबाट आएको नानी,
गोदकबाट है, सबै धेरै जस्तो गोदकबाट रहेछ नि।
गोदक, हामी सबै गोदक हो।
त आज त नयाँ ठाउँ होइन, तपाईँलाई कस्टमरले खोज्दै आउँदै हुनुहुन्छ कि अथवा चाहिँ यहाँ बिक्रीबाटै छैन कि कस्तो छ?
कति पनि आएको छैन यहाँ, बहिनीहरू सबै छोरीहरू त्यहाँ उमा गएर आएको, पुराणमा गएर आएको।
छैन है। त्यहाँ
हामी पनि पुराणमा आएर त थाहा भएको।
वरिपरि तपाईँहरूलाई त पक्षपात त गरेको होइन होला नि त, जस्तो कसैलाई चाहिँ त्यहीँ राखेको छ, कसैलाई ल्याएको यस्तो त छैन होला नि त, सबैजनाले ल्यायो?
त्यो अब अर्को हप्ता जानिन्छ, अब सबैलाई ल्याएको छैन।
ए ए ए ए है।
हेर्नु हाम्रो तल चाहिँ यहाँ बिक्दैन, यत्रो भारी ल्याएको छौँ हामीले, अब दोहोरो भाडा तिरेर लानुपर्छ।
अब चाहिँ के हो गर्दा चाहिँ होला जस्तो छ त तपाईँहरूलाई?
मलाई चाहिँ के गर्दा होला जस्तो लाग्छ भने हामीलाई अब मजाले अब यहीँ बस्नु हो भने बनाइदिनु पर्यो, उताको पनि माथि सार्नु पर्यो। अनि मेरो त चामल सबै बिक्री सक्दैन, मैले यहाँ राख्नु पर्यो।
पर्यो।
एउटा राख्ने चाहिँ
व्यवस्थापन गरिदिनु पर्यो। ए ठिक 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 ठिक, ल हस् हस् ल।
बोक्नु सकिँदैन के।
ए हजुर हजुर हजुर। ल उहाँहरू पनि आज मन्दिरमा आउँदा मात्रै थाहा पाउनुभएको होला होइन त? ल हस् नमस्ते। कहाँबाट आउनुभएको थियो?
हामी यही नजिकै सुर्योदय नगर पालिका 8बाट।
ए ए ए ए यहाँ सरेको छ भन्ने कुरा त तपाईँलाई थाहा थिएन?
थाहा थिएन।
थाहा थिएन, यहीँ मन्दिरमा आउँदाखेरि थाहा पाउनुभयो।
हजुर,
ल अब यसो हल्ला हल्ला पनि गर्ने बेला भयो अब होइन, हामी अब तपाईँले नै सल्लाह गर्नुपर्ने भयो।
होइन, हामी हल्ला गरिदिन्छौँ नि।
ल हस् त है, नमस्ते।
हजुर नमस्कार, गोदकबाट।
कहाँबाट आउनुभयो?
हजुर
ए ए ए ए ल अलिकति अब तपाईँहरूको अहिले त अब नरमाइलो नै भइरहेछ होइन, नयाँ ठाउँ, तर पनि अब व्यवस्थापन हुँदै गयो भने राम्रो हुन्छ होला।
हुन्छ होला, तर अब हामीलाई व्यवस्था चाहिँ अलिक छिटै गरिदिनु पर्यो।
हो।
फेरि हामीलाई अलिक सूचना पनि अग्रिम सूचना दिनुभएको भए राम्रो।
ए सूचना बेगरै तपाईँहरूलाई आज यहाँ माथि जानु भन्नुभयो?
हजुर, अनि हामीलाई धेरै कष्ट भयो।
ए ए ए ए हजुर हजुर। ए ल ल हस् हस्।
दिदी यता सर्नुभयो।
ल र पनि आउँदै हुनुहुन्छ कस्टमरहरू, प्रायः चाहिँ मन्दिरमा आउनु भएकोले गर्दा होला होइन त तपाईँहरू?
आज बजार हो, यता सारेको हो
हजुर हजुर। यो चाहिँ सब्जी बजारहरू चाहिँ यता सरेको रहेछ, तपाईँहरूलाई थाहा थिएन होला होइन?
आज। हजुर,
अब अब सबैले हल्ला हल्ला गर्ने बेला भयो अब।
आज भर्खर। हस् हस्।
ल
तर हामीलाई चाहिँ गाह्रो, मोडसम्म पनि पुग्नुपर्ने भयो, यता पनि आउनु पर्ने भयो। हामीलाई चाहिँ सब्जी बजार उतै हुँदा सजिलो थियो।
सबैलाई गाह्रो। हो, अब चाहिँ यहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ नगरपालिका लाग्नु भएको छ। ल यसरी है साथीहरू, ल यो ठाउँमा अब यहाँबाट निस्किँदाखेरि ए नमस्ते, बजार यहाँ सरेर हेर्नुहोस् न है,
अनि बजार यहाँ सरेछ, भइहाल्यो त, म त खोज्दा खोज्दा नि
कहाँ मन्दिर आउनुभएको थियो कि, मन्दिर आउनुभएको कि यहाँ सब्जी पसल नै?
सब्जी पसल मात्रै आएको।
ए ए ए ए ल अब यसो हामी सबैले हल्ला हल्ला गर्ने बेला भयो। ल यहाँनिर यो जुन इलाम स्ट्यान्डभन्दा माथि जुन सब्जी मन्डीहरू अथवा सब्जीहरू जहाँ झारिन्थ्यो त्यहाँनिर चाहिँ एकदम के अरे व्यवस्थापन गर्नका लागि चाहिँ यो ठाउँमा प्रवेश गरेको छ। हजुर नमस्कार। ल यहाँ सब्जी बजार यहाँ सरेकोले गर्दाखेरि हजुर हजुर
राम्रो भएछ है, ल भएछ। तल बाटो भिडभाड है, मान्छे भोलि के हुने कसो हुने भन्ने खालको पो त्यहाँ त होइन,
भिडभाड त्यही त पुरै अब झार्नेदेखि लिएर सबै यहाँ काम भयो भने राम्रो हुन्छ। ल त्यस्तो छ है। यो यहाँनिर थोरै यो इलाम स्ट्यान्डभन्दा थोरै माथि मात्र, इलाम स्ट्यान्डभन्दा थोरै माथि व्यवस्थापन गरिएको छ। ल यहाँ राम्ररी हेर्नुहोस् है, यो के हो, कृष्ण प्रणामी मन्दिर पनि यहीँ छेउमा छ। अहिले चाहिँ यहाँ पुराण पनि लागिरहेको छ है। ल ल यहाँनिर हेर्नुहोस्। ए अनि यी नजिकै अहिले चाहिँ स्ट्यान्ड पनि यहाँनिर सारिएको छ है। यहाँनिर चाहिँ अब ट्याक्सी स्ट्यान्डहरू, भ्यानहरू लगायतका हामीले यहाँ सवारी साधनमा चाहिँ स्ट्यान्ड गरिएको छ साथीहरू। ल यहाँ हेर्नुहोस्, अहिले चाहिँ यहाँ नै व्यवस्थापन गरेर अनि तल लगिनेछ है। ल यो यहाँनिरबाट हेर्नुहोस्, यहाँ राखिएको छ। ल यो गाडीहरू यहाँ चाहिँ अनि टर्न सिस्टम तल पालो गरेर लगिन्छ है त। ल यो थेन्चुङ गुम्बाको छेउमा अथवा चाहिँ यो के हो प्रणय फर्निचर एन्ड समिल उद्योगको छेउमा रहेको यो जुन ट्याक्सी स्ट्यान्ड हो, यो स्ट्यान्डमा चाहिँ आजदेखि यो सब्जी पसल सबै होइन, यो बाटोमा जुन अव्यवस्थित ढङ्गमा राखिएको थियो त्यसलाई चाहिँ हामी यहाँ व्यवस्थापन गरिएको छ। कस्टमरहरू लगभग लगभग चाहिँ अब यहाँ सरेको छ भनेर खोजेर भए पनि थोरै थोरै चाहिँ आइरहनु भएको छ। ए हजुर, म त
पुरा भ्लग बनाएर मान्छेहरू त लु ल।
यहाँ सब्जी सारेछ कि, अनि त्यही भएर यो बनाइदिएको नि। ठिकै छ अहिले, आराम छ। गाउँतिरबाट ल्याएको सब्जीहरू झारिन्थ्यो होइन, त्यहीँबाट चाहिँ कोही झापा लाने हुन्थ्यो, काहीँ त्यहाँ व्यवस्थापन गर्ने त्यहीँ व्यवस्थापन हुन्थ्यो नि जुन, त्यो चाहिँ अहिले यहाँ एकदम हिमायती बस स्ट्यान्डमा, ए बस स्ट्यान्ड अरू ट्याक्सी स्ट्यान्डमा ल्याएर चाहिँ अहिले बजार व्यवस्थापन गरिएको छ र सबैजना यहाँ आइदिनु होला साथीहरू है त। यहाँनिर अब यो अहिले अब थोरै नयाँ होला, देखिँदैन अब, तर यो देख्न सबैले जरुरी छ है त। यो अब व्यवस्थापन हुन्छ नि त। यो यहाँनिर छ नि साथीहरू, यसरी आउने है। यो अहिले यो गाडी यता यो झापापट्टिबाट यो फिक्कल चोकतिरबाट आएको गाडी हो, यसलाई यसरी लगिन्छ है। यसरी गएको छ भने अब माथि उँभोपट्टि माथिल्लोपट्टिबाट भने इलामपट्टिबाट आइन्छ नि है। यो स्ट्यान्डलाई चाहिँ राम्ररी हेरिराख्नु होला सबैले। ल अब सदा भने एकदम यहाँनिर चाहिँ सब्जीहरू अव्यवस्थित ढङ्गमा चाहिँ यहाँ भिडभाडका साथ चाहिँ यहाँ झारिन्थ्यो र यतैतिर यो यहाँ वरिपरि चाहिँ भारीहरू झारेर राखिन्थ्यो भने अहिले यो इलामबाट आउने रोड हो है। अनि यही आसपासमा हामीले चाहिँ विभिन्न गाउँतिरबाट आएको सब्जीहरूलाई चाहिँ अव्यवस्थित ढङ्गबाट चाहिँ यहाँ राखिने गरिन्थ्यो। तर अहिले चाहिँ योदेखि माथि थोरै अलिकति माथि गइसक्दा त्यहाँ माथि जाँदा एउटा ट्याक्सी स्ट्यान्ड छ, त्यहाँनिर चाहिँ व्यवस्थापन गरिएको छ है त साथी है त। ल त्यस्तै गरी अब यहाँतिर चाहिँ अहिले आज खासै त्यस्तो सब्जीहरू नभइसकेपछि भिडभाड भएको छैन है। ल आज चाहिँ यहाँतिर राखिएको जुन सब्जी पसलहरू हो त्योहरू चाहिँ सबै व्यवस्थापन भइसकेको छ है त। ल आज यहाँको सब्जी व्यवसायहरू व्यवस्थापन गर्दा यो बाटो कतिको खुल्ला छ त हेर्नु है त साथीहरू। ल अब अहिले यो बाटो खुल्ला गर्नको निम्ति राखिएको होला होइन, तर यहाँ त फेरि बिचमा छ। तपाईँहरूको त बाटोमै राख्नुपर्छ त्यहाँ।
अहिले माथिबाट आएको भर्खरै।
ए ए ए ए ए तपाईँहरू माथि चाहिँ लानुभएको थियो?
20 रुपियाँ बेचेर आएको।
ए ए भनेको बिक्री बट्टा भएन, अनि अलिकति बेच्नुको लागि भए पनि यहाँ तल झार्नुभयो।
भएन। अनि भाडा त लानु, गाडीमा त जानु पर्यो नि। अहिले 20 रुपियाँ बेचेर आएको।
ए ल होइन, बिस्तारै अब बिस्तारै व्यवस्थापन चाहिँ हुन्छ, अब व्यवस्थापन हुँदैछ होइन, अब बिस्तारै बिस्तारै माथि पनि सेटल हुनुपर्छ है त।
20 रुपियाँ मात्रै बेचेर आएको हामी झापाबाट।
हुन्छ, कहाँबाट आउनुभएको थियो? ए ए ल ल ठिक छ। ल अब माथि सरिसकेपछि अलिकति बिक्रीबट्टा भएन हाम्रो चाहिँ भन्ने हिसाबमा उहाँहरू अलिकति थोरै उहाँहरूको जनगुनासो पनि सुन्नमा पाइन्छ होइन। अब उहाँहरूको भनाइ चाहिँ के रह्यो भन्दाखेरि ल यहाँतिर जुन अव्यवस्थित ढङ्गमा राखिएको जुन सब्जी पसल थियो त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि माथि लगिसकेको छ है त साथीहरू। ल अब सबै अब यहाँतिर चाहिँ खुल्ला छ, केही केहीको चाहिँ अब बिक्रीबट्टा भएन, नयाँ ठाउँ हाम्रो त केही पनि भएन भनेर कसै कसैले चाहिँ अब यहाँ तल पनि ल्याइएको छ। तर अब ल आज हेलो हेलो हजुर, कुमार लामा भ्लग, कुमार लामा भ्लग। ल उहाँहरूले त अलिकति साइडमा राख्नु भएको छ र पनि योहरूलाई पनि व्यवस्थापन गर्नका लागि राख्ने नै हो है। ल तपाईँको चाहिँ कोला रहेछ, नमस्ते।
सबैजनाले
ए तपाईँको माथि लानु भन्नु भएको छैन?
यहीँ राखेको।
ए माथि अब आज नयाँ ठाउँ होइन, अब बिस्तारै व्यवस्थापन हुन्छ। ल है, अहिले चाहिँ यहाँनिर अब यो बाटो चाहिँ एकदमै खुल्ला गर्ने भन्ने सोचका साथ है साथीहरू है। अब यो बाटो यो हिँड्ने बाटो हो, त्यस कारणले गर्दाखेरि यो हिँड्ने बाटोमा चाहिँ कतै पनि डिस्टर्ब नहोस् भन्नका खातिर व्यवस्थापन गरिएको छ है नगरपालिकाले। ए हुन्छ हुन्छ। अनि त्यो भइसकेपछि होइन अब के हेलो हेलो, अनि केही व्यवस्थापनहरू भइरहेछ है। यो पनि अब अलिकति व्यवस्थापन गर्नुपर्छ है। यो पनि अब तपाईँको ल भाभी ल ठिक छ, यो हल्का अब अहिले चाहिँ अलिकति बाटोमा आएछ, यसलाई पनि हल्का मिलाउनुपर्छ। यहाँहरूलाई के भनेको छ नगरपालिकाले? ल ल यो यसलाई पनि व्यवस्थापन गरेर चाहिँ अब पछि चाहिँ माथि नै लाने होला। ल नमस्कार, के छ तपाईँको चाहिँ यहीँ राख्ने भन्ने छ?
हजुर
तपाईँहरूको के भनेको छ, माथि लाने भन्ने छ कि तपाईँहरूको यहीँ राख्ने भनेको छ?
खै अब पहिलेदेखि यहीँ राखिन्छ हजुर, त्यही भएर
केही भनेको छैन नगरपालिकाले, केही भनेको छैन?
त्यस्तो छैन।
ल ठिक छ। अहिले चाहिँ अलिकति थोरै यो बाटो हिँड्ने बाटोलाई चाहिँ अलिकति राखेर राखिदिनु होला। ओ के छ, ठिक छ अरे? ए, म यहाँ भ्लग बनाउँदैछु, भ्लग सूचना। ल, आज माथि सारेको छ नि त अरू बजार चाहिँ, अनि त्यो भएर कतिको खुल्ला रहेछ त भनेर क्या। ल, अब अहिले चाहिँ अब लगभग लगभग खुल्ला गरिएकै रहेछ होइन। अब लगभग लगभग यो यहाँनिरको चाहिँ अब दोकानहरू भएकोले गर्दाखेरि त्यस्तो भिडभाड नलागेको जस्तो देखिन्छ है। ल, अनि अब यो जुन यो माथिल्लो त अब व्यवस्थापन अब पहिलादेखि नै भएको छ र यहाँनिर माथि पनि होस् भन्ने चाहने पनि अब धेरै हुनुहुन्छ होइन। अब कोही चाहिँ अब कति सब्जीहरू चाहिँ माथि अनि आदि चाहिँ यहाँ हुँदाखेरि चाहिँ बिक्रीपट्टा हाम्रो हुँदैन, वहीँ तलबाट लान्छ, अब हाम्रो कस्टमर त्यतैबाट सजिलो हुन्छ भन्ने उहाँहरूको धारणा छ। ल, अहिले चाहिँ यहाँको फुटपातमा रहेको जुन सब्जी पसलहरू हो त्यसलाई चाहिँ माथि व्यवस्थापन गरिसकेको छ र आजदेखि, तर उहाँहरूको चाहिँ अब कस्टमर पनि छैन, हामी चाहिँ एकान्तमा छौँ। यहाँ अरू यो माथिल्लो लाइनमा पुरानो बजारमा हुनेहरूलाई पनि हाम्रोतिर चाहिँ सार्नु पाए चाहिँ एकदम राम्रो हुने थियो भन्ने उहाँहरूको सुझाव छ। अब हुन त यहाँ त अब पहिला पुरानो धेरै वर्षदेखि नै चलिआएको हो, अब नगरपालिकाले कसरी व्यवस्थापन गर्छ भन्ने त अब हामीलाई पनि थाहा छैन। र अब यहाँको अब त्यहाँको गुनासो चाहिँ के छ भन्दाखेरि त्यहाँ उहाँहरूलाई त्यत्रो माथि खोजी खोजी आफ्नो कस्टमर आउँदैन, बरु यहीँबाट यो पुरानो बजारबाट लिएर जान्छ भन्ने छ। र यहाँ पुरानो सब्जी लाइन चाहिँ कस्तो छ त हेरौँ है। यहीँबाट चाहिँ तपाईँको सब्जी पसल रहेको छ, यहीँ सब्जी पसल छ, यहीँबाट सुरु भएको है। हुनु पनि हो। अब आज अलिक भिडभाड छ, किन भयो भने अरू नयाँ फुटपाथमा रहने सब्जी पसलहरू माथि लगिसकेको छ, त्यही भएर अहिले आज अलिक सब्जी पसलमा भिडभाड देखिन्छ है त साथीहरू। ल यहाँ हेर्नुहोस् त, ल यहाँनिर आज अलिकति भिडभाड लागिसकेको छ, किनकि सबै अन्य उतापट्टि फुटपाथमा रहेको व्यवसायहरू सबै माथि लगिसकेको छ है त साथीहरू। यहाँ चाहिँ खचाखच छ एकदम। ल मैले यहाँनिर चाहिँ थोरै यो सब्जी पसलहरू मात्रै मैले किन देखाउन खोजेँ भन्दाखेरि, यो सब्जी पसलहरू मात्रै मैले किन देखाउन चाहेँ भन्दाखेरि तल र माथिको कति फरक छ त भन्ने सन्दर्भलाई मैले जोड्न खोजेको छु है त साथीहरू। ल यहाँनिर आज अलिकति यो पुरानो यो सब्जी पसलमा चाहिँ एकदमै भिडभाड रहेको छ साथीहरू। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस्, हामी अब छिर्ने ठाउँमै पनि प्रायः छैन है त। ल यहाँ हेर्नुहोस्, ल आज चाहिँ माथि हुन त यहाँ अब सब्जी पसलमा त मान्छेहरू प्रायः हुने नै थियो, तर पनि आज चाहिँ त्यो पल्लोपट्टि जुन राखिएको ठाउँ हो, जो जहाँ राखिन्थ्यो, यहाँ राखिन्थ्यो सदा, त्यहाँ अहिले माथि व्यवस्थापन गरिसकेको छ है त साथीहरू। ल आज अनि त्यही भएर यहाँनिरको सब्जी पसल एकदमै भिडभाड रहेको देखिन्छ है। ल ए 100मा 2 किलो अरे। ल हेर्नुहोस् त, यहाँनिर भनेको अब लगभग छिर्ने ठाउँ छैन। अहिले आज जहाँ माथि चाहिँ व्यवस्थापन गर्न लगिएकोमा माथि सुनसान छ, यति फरक हुने रहेछ। अब यो चाहिँ अब यसो नगरपालिकाको पनि ध्यान आकर्षण होस्, उहाँहरूको पनि व्यवस्थापन कसरी गर्ने, यहीँ ल्याएर सेटल गर्न सकिन्छ भने गर्ने, होइन भने अब त्यहाँ माथिकोलाई पनि अथवा चाहिँ यहाँको माथि सारेर भए पनि माथि सेटल गर्ने भन्ने उहाँहरूको जनगुनासो अनुसार यहाँहरूलाई मैले भिडियो बनाइसकेको छु है त साथीहरू। ल त ल हेर्नुहोस् त, आज यहाँनिर अलिकति थोरै मैले आज चाहिँ सब्जी पसलको मात्रै है, आज मैले सब्जी पसलको मात्रै मैले भिडियो बनाइरहेको छु है, यसलाई जानकारी गराउन चाहन्छु। ल आज यहाँ जुन यो अगाडि जुन फुटपातमा रहेको है, यहाँ फुटपातमा रहेको सब्जी पसलहरू माथि सरेको छ भन्ने कुराहरू कतिलाई अब थाहा नहुन पनि सक्छ। ल आज चाहिँ यहाँ खचाखच छ, यहाँको चाहिँ अब एकदम बिक्रीबाट अब भिडभाड पनि रहेको छ है। ल नमस्कार, तपाईँलाई यो पारिपट्टिको फुटपाथको यो के अरे सब्जी पसलहरू चाहिँ माथि सरेको छ भन्ने कुरा थाहा छ?
नमस्कार हजुर। हजुर राम्ररी थाहा छ।
ए यो अब कतिलाई चाहिँ थाहा रहेन रहेछ नि त, अनि त्यही भएर यहीँ नै घचाघच लागिरहेछ।
ए हजुर
ल हस्, ल हस् हस्।
ठिक छ, त्यो त हामी त।
ल अहिले मैले चाहिँ यो सब्जी लाइनसम्मको मात्रै मैले चाहिँ भिडियो कैद गरेको छु है। अनि त्यो भइसकिसकेपछि अब तपाईँहरूले यहाँ मात्रै होइन, माथि पनि सब्जी पसल छ भन्ने कुराहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु है। तपाईँहरूलाई आजको दिनबाट चाहिँ माथि बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्डमा चाहिँ सारिएको छ है। यो पारिपट्टि राखिएको जुन व्यवस्थापन छ अहिले चाहिँ त्यहाँ खुल्ला रहेको जानकारी गराउन चाहन्छु है। अब यो एरियामा चाहिँ अहिले चाहिँ खुल्ला छ, खुल्ला है। अहिले चाहिँ अब सधैँ चाहिँ त्यहाँ सब्जीहरू बेच्ने धेरैजना हुनुहुन्थ्यो, धेरै धेरै पसलहरू अहिले चाहिँ त्यहाँ माथि व्यवस्थापन गरिसकेका छन् है।